Hello and नमस्ते everyone, welcome back to Nabina's garden. यहाँ मसँग साथीहरू केही क्लान्चो फुलहरू रहेका छन्। यी क्लान्चो फुलहरूलाई चाहिँ मैले अलि अगाडि रिपोर्ट गरेर छाया पर्ने ठाउँमा राखेकी थिएँ। अहिले 15 दिन जति भयो, यसलाई चाहिँ मैले 4-5 घन्टाको घाम पर्ने ठाउँमा चाहिँ राखेकी छु। आज भने मैले यी फुलहरूलाई लिक्विड फर्टिलाइजरहरू दिन जाँदैछु। अब चाहिँ यी फुलहरू फुल्ने एकदमै राम्रो सिजन हो, एकदमै राम्रोसँग ढकमक्क तरिकाले फुल्छ। यसरी कुनैमा चाहिँ एकदमै राम्रोसँग कोपिला पनि लागिसकेको छ, कुनैमा कोपिला लाग्न पनि लागिरहेको छ। त्यसै कारणले मैले यी सबै फुलहरूमा चाहिँ आज लिक्विड फर्टिलाइजर दिन जाँदैछु। लिक्विड फर्टिलाइजर दिएको भिडियो तपाईहरुमाझ पनि सेयर गर्नेछु साथीहरू। अब हामीले यो समयमा यी प्लान्टहरूमा लिक्विड फर्टिलाइजर दियौँ भने चाहिँ एकदमै राम्रोसँग फुल्छ, फुलेर फेरि धेरै समयसम्म पनि टिक्छ के। त्यसै कारणले मैले आज यी फुलहरूलाई लिक्विड फर्टिलाइजरहरू एड गर्न जाँदैछु। मैले अब भने यी प्लान्टहरूलाई हप्ता हप्ता दिनमा चाहिँ पिनाको झोलमल दिँदैछु। मेरो चाहिँ प्लान्टहरू कुनै सानसानो छ, कुनै ठुलो पनि छ। मेरो यी प्लान्टहरू एकदमै राम्रोसँग ग्रोथ गरेर ठुलो ठुलो भइसकेको थियो साथीहरू। यो पटभित्र चाहिँ एउटा किरा पसेको थियो, खुम्रे किरा पनि होइन कि अर्को उडेर आउने किरा। त्यो किराले चाहिँ भित्रपट्टि बच्चाहरू पार्दो रहेछ अनि तलबाट चाहिँ सबै जराहरू खाएर हो कि के गरेर जराहरू कुहिएर सबै प्लान्टहरू चाहिँ पल्टाङ पल्टाङ पल्टिएको थियो। अनि मैले फेरि सबै त्यो पल्टिएको प्लान्टहरूलाई चाहिँ माथिबाट मन्टा चुटाएर फेरि सारेकी थिएँ। अहिले चाहिँ राम्रोसँग सरेको छ, त्यसै कारणले चाहिँ यी प्लान्टहरू सानो भएको थियो। तपाईँहरूकोमा पनि यस्तो भएको छ भने पटहरू निकालेर हेर्नुहोला, त्यसभित्र किरा हुन्छ कि एउटा उडेर आउँछ किरा, अनि त्यो किराले चाहिँ भित्र बच्चा पार्दो रहेछ। अनि त्यही बच्चाले हो कि त्यही किराले चाहिँ खाएर चाहिँ जराहरू कुहाइँदो रहेछ। त्यसै कारणले चाहिँ मेरो यस्तो भएको थियो। यो क्लान्चोका फुलहरू चाहिँ मसँग 4-5वटा कलरमा रहेको छ साथीहरू। सबैलाई मैले आज लिक्विड फर्टिलाइजरहरू एड गर्दैछु। लिक्विड फर्टिलाइजरमा चाहिँ मैले पिनाको झोलमल दिन जाँदैछु। झोलमल बनाउनको लागि मैले पिनालाई 4 दिन अगाडि यसरी डिब्बामा राखेर पानी राखेर भिज्नको लागि छाडेकी थिएँ। हामीले यो पिनाको झोलमल बनाउँदा चाहिँ 4-5 दिन चाहिँ राख्नुपर्ने हुन्छ। 4-5 दिनसम्म डिकम्पोज भइसकेपछि मात्रै हामीले राख्दा चाहिँ एकदमै राम्रो रिजल्ट आउँछ। अहिले यो जाडोको समयमा चाहिँ 4-5 दिन त राख्नु नै पर्ने हुन्छ। यसरी पिनाको झोलमल चाहिँ यत्तिको बाक्लो भएको छ। अब हामीले यो बाक्लो नै पिनाको झोल त डाइरेक्ट दिनु हुँदैन। मैले चाहिँ यो बाक्लो पिनाको झोललाई चाहिँ जगमा एक जग निकाल्छु। त्यो एक जग निकालिसकेपछि फेरि धेरै पानी मिसाएर मात्रै प्लान्टमा दिने गर्छु साथीहरू। तपाईँहरू पनि त्यस्तो गर्नुहोला। फेरि यत्रो बाक्लो नै दिनुभयो भने त प्लान्टहरू सबै मर्छ कि। यो पिनामा चाहिँ एकदमै तातोपन हुन्छ, त्यसै कारणले हामीले पानी नमिसाइकन दियौँ भने त हाम्रो प्लान्टलाई राम्रो गर्नको सट्टा चाहिँ नराम्रो गरेर प्लान्टहरू पनि मार्ने गर्दछ। त्यसैले मैले यो बाल्टीभरि पानी राखेर यो जगको फर्टिलाइजरलाई चाहिँ मिक्स गरेर मात्रै दिने गर्छु साथीहरू। यो एकदमै राम्रोसँग मिक्स गरेर एकदमै पातलो बनाएर दिनुपर्ने हुन्छ। हामीले जुन कुरा पनि एकदमै राम्रोसँग मिलाएर दियौँ भने मात्रै हाम्रो प्लान्टलाई एकदमै राम्रो हुन्छ। यो लिक्विड फर्टिलाइजर मेरो अझै बाक्लो भयो, यसमा चाहिँ मैले अझै एक जग पानी चाहिँ यसरी मिसाएर एकदमै राम्रोसँग घोलेर मात्रै प्लान्टमा दिँदैछु साथीहरू। अब चाहिँ यसरी यो प्लान्टमा दिनको लागि रेडी भइसकेको छ। एकदमै राम्रोसँग मिक्स गरेर मात्रै हामीले प्लान्टमा दिनुपर्ने हुन्छ। यी प्लान्टहरूमा लिक्विड फर्टिलाइजरहरू दिनुभन्दा अगाडि चाहिँ मैले यी प्लान्टमा भएका झारहरूलाई निकालेर यसलाई हल्का गोडमेल गरेर मात्रै लिक्विड फर्टिलाइजरहरू एड गर्दैछु। यसरी हामीले गोडमेल गरेर लिक्विड फर्टिलाइजरहरू दियौँ भने चाहिँ एकदमै राम्रोसँग जरा जरामा पसेर छिट्टो रिजल्ट दिने गर्दछ। त्यसैले चाहिँ गोडमेल गरेर मात्रै हामीले लिक्विड फर्टिलाइजरहरू एड गर्यौँ भने एकदमै राम्रो हुन्छ। सबै प्लान्टहरूलाई चाहिँ मैले यसरी गोडमेल गर्दैछु। मेरो यी प्लान्टहरू चाहिँ कुनै कुनै सानो छ, कुनै फेरि अलिकति ठुलो भएर यसरी कोपिला पनि लाग्दैछ साथीहरू। त्यति राम्रोसँग ग्रोथ त गरेको छैन, मैले अलि पछाडि यसलाई सारेको भएर होला सानो सानो नै छ। त्यसैले मैले लिक्विड फर्टिलाइजरहरू एड गरेर अब यसलाई फुल्नको लागि तयार पार्दैछु। तपाईहरूको पनि प्लान्टहरू यस्तै छ, अझै राम्रो छ भने पनि अझै धेरै राम्रो फुलाउनको लागि यसरी नै लिक्विड फर्टिलाइजरहरू एड गर्नुहोला।
सबै प्लान्टहरूलाई चाहिँ मैले यसरी गोडमेल गरेर पनि सकिसकेँ। अब मैले यी प्लान्टहरूमा यसरी माथि माथिबाट सबैलाई यसरी नै अघि बनाएको पिनाको झोलमल दिँदैछु। पिनाको झोलमल दिँदा चाहिँ एकदमै राम्रोसँग सबैतिर पर्ने गरी दिनुपर्ने हुन्छ। प्लान्टको माथि माथि चाहिँ पर्ने गरी नदिनु होला। पिनाको चाहिँ माथि माथि कालो बस्छ अनि नराम्रो देखिन्छ प्लान्टहरू। त्यसैले जरा जरामा पर्ने गरी मात्रै एकदमै राम्रोसँग मिलाएर दिनुहोला। मैले पनि यसरी सबै प्लान्टहरूमा लिक्विड फर्टिलाइजरहरू एड गर्दैछु साथीहरू। यो क्लान्चोको फुल चाहिँ फुलिसकेपछि लगभग 2 महिना जति चाहिँ एकदमै राम्रोसँग फुलिराख्छ। त्यसैले एकदमै राम्रोसँग फुलाउन र धेरै समयसम्म अझै टिकाउनको लागि चाहिँ मैले अब हप्ता हप्ता दिनमा चाहिँ लिक्विड फर्टिलाइजर पिनाको झोलमल दिने गरेकी छु साथीहरू। तपाईँहरू पनि यस्तै तरिकाले फर्टिलाइजरहरू एड गरेर यो क्लान्चो फुललाई चाहिँ एकदमै राम्रोसँग फुलाउनको लागि तयार पार्दै गर्नुहोला। मेरो गार्डनमा चाहिँ अगाडिको वर्ष पनि यो क्लान्चोको फुल एकदमै राम्रोसँग फुलेको थियो। मैले चाहिँ यसरी नै टाइम टाइममा लिक्विड फर्टिलाइजरहरू एड गरेकी थिएँ, त्यसैले एकदमै राम्रोसँग फुलेको थियो कि साथीहरू। यो फुललाई चाहिँ एकदमै राम्रोसँग हामीले फुलाउनको लागि यसलाई चाहिँ टाइम टाइममा फङ्गिसाइडहरू पनि स्प्रे गर्नुपर्ने हुन्छ। यसमा चाहिँ लाइकिरा र मिलीबगहरू पनि लाग्ने गर्दछ। मेरोमा पनि हल्का हल्का लागेको थियो साथीहरू। मैले चाहिँ फङ्गिसाइड स्प्रे गरेर अहिले चाहिँ लागेको छैन। तपाईँहरूकोमा लागेको छ भने चाहिँ निम ओइल अथवा फङ्गिसाइड स्प्रे गर्नुभयो भने पनि एकदमै राम्रोसँग जान्छ किराहरू। आजलाई मेरो भिडियो यति नै। आज चाहिँ मैले यो क्लान्चो फुलहरुमा लिक्विड फर्टिलाइजरहरू एड गर्दै थिएँ, तपाईहरुमाझ पनि सेयर गर्नु पर्यो भनेर यो सानो भिडियो बनाएकी हुँ। तपाईहरुलाई आजको मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट पनि लेख्न नबिर्सिनु होला। मन परेमा लाइक र साथीभाइबीच सेयर गर्न पनि नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.